यो मसँगै अन्त्य हुन्छ भन्नुहोस्। जय मसीह। आज आइतबार, डिसेम्बर ३० तारिक, पुष १५ गते। आजको वचनको खण्ड रहेको छ न्यायकर्ता ६:२५ पद, जसमा लेखिएको छ, तेरा बाबुको बाल देवताको वेदी भत्काइदे। परमप्रभुका दूतले उनलाई बोलाउँदा गिदोन दाखमद्य पेल्ने कोलमुनि लुकेर मिद्यानीहरूले त्यो अन्न नदेखुन् भनी लुकाएर गहुँ झार्दै थिए। त्यो चाखलाग्दो कुरा छ, किनकि परमेश्वरले उनलाई मिद्यानीहरूको सेना नष्ट पार्न र इस्राएललाई स्वतन्त्र तुल्याउन प्रयोग गर्न लाग्नु भएको थियो। तर उहाँले त्यसो गर्नुभन्दा पहिले परिवारका केही कुराहरू सच्याउन बाँकी थियो, जस्तै उनका बाबुले बाल नामक झुटो देवताको लागि बनाएको वेदी। त्यो वेदी परिवारमा वर्षौंदेखि रहेको थियो। यसकारण परमेश्वरले भन्नुभयो, तेरा बाबुको बाल देवताको वेदी भत्काइदे, तब यही अल्गो स्थानमा परमप्रभु तेरा परमेश्वरको निम्ति ठिक ढाँचाको एउटा वेदी बना। यो कुरा बुझ्नुहोस्, रिस, कुलत, दुर्व्यवहार र अनुचित सम्बन्धहरू तपाईको परिवारको इतिहास रहेका हुन सक्छन्, तर तपाईको भविष्यका भाग बन्नु जरुरी छैन। परमेश्वरले तपाईको हृदय र चोट मात्र निको पार्नुहुन्न, उहाँले तपाईको सन्तानको हृदय र चोटलाई निको पार्न पनि तपाईलाई प्रयोग गर्नुहुनेछ। पुस्तौँदेखि चलिआएको श्राप र बन्धनको बोझ अहिले र यहीँ अन्त्य हुन सक्छ। तपाईलाई तपाईका पुर्खाहरूले दिएको कुरा तपाईले आफ्ना छोराछोरीलाई दिनु पर्दैन। यसलाई बाहिर ल्याउनुहोस् र परमेश्वरको सामु खुल्ला राखिदिनुहोस्। यसरी प्रकट गर्नाले चङ्गाई प्राप्त हुन्छ। अनि यदि कुनै परिपक्व क्रिस्चियन परामर्शदाताको सहायता लिँदा मद्दत पुग्छ भने त्यो पनि गर्नुहोस्। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। रोमी 12:2 पदमा लेखिएछ। होइन, यो रातारात हुने कुरा होइन। तपाईको हुर्कदो उमेरमा तपाईलाई लागेका चोट र घाउ निको हुन समय लाग्नेछ अनि परमेश्वरले तपाईलाई पूर्ण रूपमा स्वस्थ नबनाउनु भएसम्म उहाँले तपाईसँग दिनहुँ काम गर्नुहुनेछ। तर यो चङ्गाईको प्रक्रिया सुरु हुन दिनुहोस्। विश्वासमा खडा हुनुहोस्, आफ्नो जीवनलाई नियन्त्रणमा राख्नुहोस् अनि यो घोषणा गर्नुहोस्, यो मसँगै अन्त्य हुन्छ, यो अहिले र यही अन्त्य हुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।